हेलो, हाई एन्ड नमस्ते सबैजनालाई। हाम्रो इक्जाम सुरु भएदेखि हामी टनेलमा त्यति आएका थिएनौँ, त्यसैले के कस्तो भएको छ टनेलमा भनेर आज यसो नजर जुदाउन आएको विद्यार्थीलाई लिएर। हेरौँ कतिको भएको छ। हाम्रो घिरौला त राम्रो भएछ त, हाम्रो घिरौला त राम्रो भएछ त। हेर्नु टनेल बाहिर नि घिरौला कस्तो राम्रो भएको छ। आउनु होला, किन्न छ भने, खान मन छ भने। घिरौला त्यति मिठो त मान्दैनन्, त्यही पनि। यो हो हाम्रो टनेल। टनेल बाहिर चाहिँ हामीले घिरौला लगाएको थियौँ। कस्तो राम्रो भएको रहेछ। यो बेच्ने भएको भइसकेको रहेछ। केटाकेटीलाई बेच्नु भनेको बेच्नु भएन, भएको छैन। बेच्ने भन्दै थिएँ, भएको रहेछ। एकछिनपछि बेच्नेछौँ। यो हो मुला। यो चाहिँ हामीले नयाँ के अरे उस के भन्छ यसलाई, भेन्डी, नयाँ तरिकाको यस्तो गोलो खाले भेन्डी हो अरे। मैले पनि कहिले देखेको छैन, त्यही पनि लगाएका छौँ। राम्रै भएको छ, हेरौँ। यहाँको काँक्रा त बेच्ने जस्तो भएको रहेछ त। यो हो टनेल हाम्रो, पहिले पनि देखिसक्नु भएको हो तपाईँहरूले, त्यही पनि म फेरि देखाउँदैछु, हेर्नु होला। टमाटर सकिन लाग्छ 5 कक्षाको। उताको त तपाईँहरूको त होइन। यहाँनिर बन्दा काँक्रो कति छिटो हुँदो रहेछ है। यो काउली चाहिँ उस किन भएन, टमक्क किन भएन? किन? होइन, यो पनि पछि छ्याक्रस्स हुन्छ। किन यस्तो भयो? तपाईँहरूको काँक्रो बाटो आउँछ क्या यार?
ए।
माथिको काँक्रो, माथिको बारीको काँक्रो चोरी भयो नि। तपाईँहरूको यहाँको काँक्रो चाहिँ जे होस् राम्रै हुने भयो। हाम्रो काँक्रो यो हो। यो चाहिँ हाम्रो के अरे उसले किन धेरै छिटै फल लाग्यो? यहाँनिर हाम्रो काँक्रा चाहिँ उस भइसकेको रहेछ, मरिसक्यो कि। झाल धेरै बेच्यौँ नि हामीले। यहाँ एउटा, दुईवटा, छ छन लगाइने के काँक्रा। जे होस् राम्रै भएको छ। यो झारहरू फालिदिन पर्ने हो, खासमा फालिदिएकै छैनौँ। काँक्रोले खुसी दिने भयो 6 कक्षालाई।
हेर्नु न त्यहाँ, त्यसरी क्यारेर हुर्किन्छ होला।
हुर्किन्छ क्या? माथि राखिदिनु त।
माथि राख्नु आउने छैन।
माथि लैजानु न, ठिकै छ त।
यहाँ यिनले जोडिदिएछ नगर्ला।
हाम्रो काँक्रो नि हुन्छ कि साथी हो। हाम्रो चाहिँ यो अलि नजिक नजिक भयो कि, त्यही भएर हल्का गाह्रो भयो होइन। यस्तो फुलहरू खसिसकेको छ। हाम्रो यो ठुलो हुने काँक्रा एउटा मात्र फलेको छ कि यहाँनिर, अरू हुँदैछ। जे होस् हुन्छ कि भन्ने आश छ। यो एकै ठाउँमा गुजुगुजु भयो कि, त्यही भएर अलि यो फैलिन पाएन। त्यसैले गर्दा हल्का हाम्रो काँक्रा बिग्रेको अवस्था।
मिस, प्लास्टिक राख।
हजुर।
प्लास्टिक।
यो प्लास्टिक हामीले प्रयोग गर्दा हुन्छ भनेर अब के अरे लैजानु। हाम्रो काँक्राले किन फुल मात्रै खेल्यो का, फल किन लाएन? एउटा मात्र लाहा।
दुईटा तिनटा लाहा।
यो के योले? यो माथिको हो, माथिको हो यो।
त्यो काँक्रालाई कति पर्छ नि?
80 पर्छ दुइटालाई।
त्यसो मदिरा जान्न।
पर्दैन र। लौ जा। जय नेपाल।
खसो त नि नजाने गरेर। ल नाप्दाखेरि।
धेरै पछि टिपेको छ कक्षाले, हेर्नु त निकै आम्दानी गर्नुभएको छ ल, के अरे उब्जनी। खोइ हो इस्टु फ्यान फ्यान। सिमी सिमी त एकजनाले त नराख्नु होला नि, 50-50को गरिदिनु न।
50 प्लास्टिकै पर्छ।
प्लास्टिक होइन, केटाकेटीले हातमै समातेर भए पनि लग्छन्।
पस्नु है यो यसमा राख्नु, मैले लानु पर्ला नबिग्रेर।
अहिले माथि गइसकेपछि
के अरे काउली त्रिकुमारी मिसले नै भनिदिनु भन्नुभयो त्रिकुमारी मिसलाई।
तिलकुमारी मिसले भनिदिनु भन्नुभयो।
50-50को दुईवटा गर्नु न, 150 आउँछ योबाट।
तिनवटा बनाउने।
अहिले मिस माथि गएर प्लास्टिक उठेर
50-50को गरिदिनु के करेलो छ। अँ माथि गएर गर्दा नि हुन्छ।
हाम्रो अफिसमा गएर है। हजुर कुवा होइन जानु त हेरिदिनु नगरिदिनु न।
किन त्यसरी पसेको? सबै उस गयो फुल।
अब नाप
जनी निकै राम्रो भइसकेको छ।
कक्षाको हाम्रो विद्यार्थीहरू एकदम
धेरै पछि आएर यति भएको हो बारे।
ल हेर्नु त काउली
2 किलो छ, 2 किलो पुग्न लागेको छ।
2 किलो पुग्न लागेको छ भनेपछि 180
180 गर्नु
कहाँ गएर नापौँ?
नभए 200 गरे नि हुन्छ, 3वटा छ।
लानु भएन भने मैले लगाउनु पर्ला।
200 200 200 200 मिस 200।
ऊ त्यसलाई 50-50को गर्नु, त्यसलाई भयो।
मिस जोडिनु दिनु।
तर अहिले काँक्रो चाहिँ खाइँदैन छ कि है, पहिला खाइदिएको थियो।
अब त खानु त्यही त।
ओए अर्पण देखियो, म देखियो।
ए उता ए यो त हेर्नु त 2 किलो छ।
एक
2 किलो छ, 2 किलो छ। किलोलाई कसरी बेचेको? 100 भनेपछि 200 आयो क्या योबाट पनि।
हजुर
200
ए लास्ट यार।
यो त 100 पर्ला त नि,
किलोलाई,
किलोलाई 100 त होइन होला नि।
त्यही भएर 50-50को गर्नु भनेको कि मैले।
ल ल ल ल 150 त पर्छ ल्याउनु।
आधी किलो।
तपाईँ यही खाने जस्तो हुनुहुन्छ।
ए बाख्रालाई लगान तिमीले मिलन।
हो त्यही खाने जस्तो हुनुहुन्छ क्या, त्यही खाने नै हुन्छ।
फेरि काँक्रा फेरि काँक्रा।
तिमीहरू त्यही खाने हो, तिनीहरू त्यही खाने मान्छे हो, त्यही खाँदा पनि हुन्छ। मेन मान्छे उहाँ हो, मेन खाने मान्छे।
ल हिँड्नु अफिसमा जाऊँ अनि।
अरू त त्यस्तै हो।
काँक्रा तिमीले लाग्छौ?
आयुष यहाँ आउनु न, यहाँ आउनु न
लान्छु भने होइन
मैले लिएर जानु दिएन भनेको।
छिटो।
लगान।
एकचोटि क्या एउटा काम छ, नत्र भने म त्यहीँ आएँ, त्यहीँ आएँ क्या म।
ल पस्नु रहेछ
हेर्नु केटाकेटीको टाई लाउने तरिका, टाई लाउने तरिका हेर्नु केटाकेटीको, कडक छ कडक।
सबै गरेर।
गाधाको तरिकाले टाई लाएर बसेछन् तपाईँको केटाकेटीले, हेर्न पर्दैन।
के मेरो केटाकेटी त हो के। आउनु
उहाँ हो त्यही खाने जस्तो हुनुहुन्छ, सेम टु सेम। ल हाम्रो टनेलको बोट बिरुवा मैले देखाइसकेँ, को कोलाई चाहिएको छ यस्तो अर्डर गर्नु होला। काँक्रा नि कस्तो राम्रो भएछ क्या हाम्रो। मैले यसको चाहिँ हाँगा काटेर जान्छु। हाम्रो बन्दा नि छ छनलाई, बन्दा भएको छैन किन हो कुन्नी, धेरै एउटा भन्दा धेरै भएर क्या यो काँक्रा। अब यो बेचेर यसलाई फालिदिने पुरै। कस्तो राम्रो राम्रो भयो क्या फेरि। अब तिनीहरू बेच्न जान्छन्, मैले पनि काँक्रा काटेर जानेछु। तपाईँलाई कस्तो लाग्यो हाम्रो टनेलको भिडियो? हल्का फुल्का यस्तो देखाएको मात्र हो। यहाँनिर काँक्रो भइसकेको छ।
नकाट्नु उता पृथ्वी मिसहरूकातिर हाम्रो।
ल मैले के अरे टमाटरको हाँगा र पातहरू काटिदिइसकेँ। अब म स्कुलतिर जान्छु। मैले आज यो टनेलको केटाकेटीहरूले लगाउनु भएको यसो मेहनतहरू देखाउनको लागि मात्र हल्का यसो भिडियो बनाऊँ न भनेर बनाएको मात्र हो। त्यति इन्ट्रेस्टिङ त छैन हेर्नको लागि, त्यही पनि यसो कस्तो भइरहेको छ हाम्रो टनेलमा खेती, तरकारी खेती भनेर देखाउन मात्र खोज्या हो। अनि आज के साँच्ची मैले एउटा कुरा सोचिरहेको थिएँ, कता छ होला, के छ होला, कस्तो भइरहेछ होला, आउँछ कि आउँदैन होला भनेको थिएँ। तर त्यो कुरा आज आइदियो कि, त्यही भएर खुसी लागेको छ। म एकछिनमा देखाउँछु ल के थियो भनेर। त्यो चाहिँ हाम्रो भनौँ के अरे के भनौँ होइन, खुसीको एउटा क्षण थियो क्या त्यो, बिर्सनै नसक्ने र हाम्रो गुरुसँग भेट हुने एउटा त्यो क्षण, एउटा त्यो पल थियो। त्यसको सम्झनाको लागि केही थियो मसँग, तर त्यो प्राप्त भएको थिएन। अनि आज बिहान चाहिँ सोचिरहेको थिएँ कि मैले त्यो कहाँ होला, के होला, के आउँछ कि आउँदैन होला भन्ने सोचेको थिएँ। ठ्याक्क स्कुलमा आइरहेको त मैले त्यो प्राप्त गरेँ। के थियो म देखाउनेछु है। बाहिरी कराइचौ घाँस अन्त माइजू आउनुभएको छ होला, अहिले हल्दिनु होला। ल मैले तपाईँहरूलाई केही पाएको छु देखाउँछु भनेको थिएँ नि, त्यो के हो भन्दा प्रमाणपत्र है। मैले आज सोचेको थिएँ कि हामी यो के हो भन्दाखेरि टिचरहरूको डान्स कम्पिटिसनमा हामी गण्डकी प्रदेशमा गएको थियौँ। त्यो अनुसार हामी फर्स्ट भएको थियौँ र यो प्रमाणपत्रको प्रिन्टहरू चाहिँ मिस्टेक भएको थियो अनि प्रिन्ट गरिदिन दिएको थियौँ। धेरै महिनापछि आएको छ मेरो प्रमाणपत्र, त्यही भएर मैले देखाउँछु भनेको कि खुसी हराइसक्यो होला भनेको थिएँ। जिल्लामा चाहिँ आइसकेको थियो, जिल्लाको सरले चाहिँ कल गरेर लिन आउनु, लिन आउनु चाहिँ भन्नुभएको थियो, तर लिन जाने समय त्यति हामीले पाएका थिएनौँ। तर आज हाम्रो प्रज्यू चाहिँ पालिकामा जानुभएको थियो अनि पालिकाको सरहरूले पक्कै पनि उहाँहरूले यो ल्याइदिनु भएको थियो होला जिल्लाबाट, त्यसैले मैले यो प्राप्त गरेँ। त्यसै कारण सबैजनालाई thank you भन्न चाहन्छु, हाम्रो प्रज्यू अनि मोदी गाउँपालिकाका प्रत्येक सरहरूलाई, म्यामहरूलाई अनि हाम्रो पर्वत जिल्लाको सर म्यामहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो प्रमाणपत्र गण्डकी प्रदेश जहाँ पोखरामा भएको थियो हाम्रो प्रतियोगिता, त्यहाँबाट यो मगाइदिएर मेरो हातमा सुरक्षित साथ पर्न गयो। यो पहिले आएको थियो आउनलाई चाहिँ, तर नामहरू मिस्टेक भएको हुनाले हामीले वहीँ छोडिदिएर अनि पठाइदिनु भनेका थियौँ र त्यो अनुसार चाहिँ आज पुसमा हो, कतिमा छ अरे यहाँ 2080 पौष 27 र 28 गते भन्ने छ, तर मैले 2080 भदौको लास्ट दिन चाहिँ मैले यो पाएँ। मैले आजै सोचेको थिएँ कि बिहानमा हाम्रो प्रमाणपत्र के भयो होला जस्तो लागेको थियो, तर अचानक भइदिएको। कि कहिलेकाहीँ सोचेको काम कुराहरू पुरा हुँदाखेरि एकदम खुसी हुँदो रहेछ, त्यही भएर यही देखाउन खोजेको हो, अरू केही पनि छैन भन्दै मेरो भिडियो अन्त्य हुन्छ। ओके, बाई बाई। र अरू मिसहरूले पनि पक्कै पनि प्राप्त गर्नुभयो होला भन्न चाहन्छु। हामी चारजना मिस थियौँ, पोखराको दुईजना अनि एकजना क्याङको हुनुहुन्थ्यो अनि एकजना म, उहाँहरूले पनि प्राप्त गर्नुभयो होला पक्कै पनि भन्न चाहन्छु र भिडियो अन्त्य हुन्छ। Okay, bye bye.